सचेत बनेर अरूलाई पनि सचेत बनाउनु। दुधका दुध, पानीका पानी छुटाउन सक्छ।
अरविन्द पनि पर्सि चाहिँ युएसए जाँदै गर्ने।
हजुरलाई सेवारो भन्न चाहन्छु। यहाँ चेलीबेटीहरू, छोरी चेली र यहाँ भाना भान्जा, हाम्रो दिनेश, यता मिना भान्जी तथा लगायत अरू सम्पूर्ण यहाँ मिडियाकर्मी ज्यूहरूमा मेरो पहिलो नमस्कार आजको दिनको सेवारो म भन्न चाहन्छु। म अहिले सुम्निमा पारुहाङको वाचन गर्नेछु। त्यस पछाडि हाम्रो दिनेशजीले कोका कोलाको वाचन गर्नुहुनेछ। र यो सुम्निमा पारुहाङको लागि डोनेसन आएको छ। उहाँ भन्नुहुन्छ, दत्त बाबा, म एउटा युएसएमा बसे पनि हाम्रो मेयर हर्क साम्पाङज्यूको यो कलालाई देखेर, यो धरानको लागि त ज्यान दिएको देखेर म पनि अरू केही दिन नसके पनि डोनेसन दिन सक्छु। जहिले पनि म हेर्छु उहाँको कुराहरूलाई, जति पनि म सम्झिन्छु उहाँको कुरालाई, म जुनै कुनामा बसे पनि म पछि मेरो देश फर्किन्छु, म पनि तपाईँहरूसँगै जोडेर काम गर्छु भनेर उहाँले भन्नुभएको छ। उहाँको नाम हो देवराज दुमी राई, खोटाङ खार्मी। अनि मामा मेरो चाहिँ मामली राजारानी चेम्जुङहरू हुन्। म चेम्जुङको भान्जा हो। त्यसले गर्दाखेरि म भोलि धरानमा आएर तपाईँहरूसँग समन्वय भएर हिँड्न म तयारी छु भनेर उहाँले भन्नुभएको छ। अनि त्यसले गर्दाखेरि उहाँले आइएमईमा पैसा पठाउनु भएको थियो, जम्मा 64,030 रुपियाँ, 64,025 रुपियाँ उहाँले पठाउनु भएको थियो। त्यसमध्येमा 50,000 चाहिँ सुम्निमा पारुहाङमा लगाइदिनुहोस्, बाँकी रुपियाँ चाहिँ कोका कोलाको पाइपमा लगाइदिनुहोस्। यस्तो सहयोग हामी आज मात्रै होइन, हामी अझै गर्छौँ। तर के गर्नु, लस एन्जलसमा आगो लागेर भुरकुट्टै त्यो नभएर माथि ट्रम्प आएको छ, अहिलेको राष्ट्रपति, ऊ खतरा भएको छ, सबैलाई समस्या भएको छ भन्ने खबर पाएको छ। सरी त्यसमा तपाईँहरूलाई केही भएछ भने यहीँबाट मेरो दत्त कुमार लिम्बूबाट फेरि पनि सेवारो भन्न म चाहन्छु हजुर। र उहाँले चाहिँ 50,000 सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। त्यसै गरी कञ्चन राई, उहाँ पनि उही युएसएमा हुनुहुन्छ, सोसाइटी ओहायो युएसएमा। उहाँले पनि, अनि उहाँको यहाँ घर चाहिँ पथरी मोराङ हो, उहाँले पनि 25,000 गर्नुभएछ। धन्यवाद कञ्चना राईज्यू, तपाईँले 25,000 गर्नुभयो। थोपा थोपा खसेर पोखरी बन्छ, त्यसो गर्दाखेरि तपाईँले एक थोपा राखिदिनु भयो, यसमा पनि हजुरलाई सेवारो भन्न चाहन्छु। तर यो सबै पैसाहरू मैले ब्याङ्कमा हालिसकेको छु, तपाईँहरू नआत्तिनुहोस्। हिजै मैले ब्याङ्कमा हालिसकेको थिएँ, यहाँ मौका नपरेको र मात्रै मैले यहाँ बोलेको हो। अनि यसै गरी हाम्रो धान 15को भाउजू हुनुहुन्छ, उहाँको श्रीमान खसेर जानुभयो। खस्ने व्यक्तिको नाम हो गजेन्द्र इस्पो, 21 16 17 30, उहाँ चाहिँ गजेन्द्र बहादुर इस्पो। अनि उहाँको आर्मीको ऱ्याङ्क चाहिँ स्टाफ सार्जन हुनुहुन्थ्यो, र अज्ञातवास उहाँ बेलैमा जानुभयो। I'm sorry भाउजू, त्यसमा म दाजु के गर्नु, सेवारो भन्न चाहन्छु। उहाँले पनि 50,000 गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो मेरो तिनवटा आइटम यहाँ आएर मैले अन्त गर्न चाहन्छु। पैसा मैले हिजै ब्याङ्कमा हालिसकेको छु, जम्मा 1,25,000 उठेको। र त्यसमध्ये यहाँ के अरे यो कोका कोलाको लागि खाजाको लागि पानी आएको छ, पैसा आएको छ। यसमा वाचन गरिदिनको लागि हाम्रो दिनेश खोलाको सुक्खा डाइरेक्टरबाट उहाँले दुई शब्द बोलिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद दाजु। आदरणीय नगर प्रमुखजी, मनका धनीहरूले हर साह्रो गाह्रोमा सहयोग गर्ने सहयोगी हातहरू, यहाँ हाम्रो मिडिया क्लब बहिनी, मिडियाका साथीहरू, सम्पूर्ण मेरो नमस्कार भन्न चाहन्छु।
आज सदा झैँ हाम्रो के कोका भागको लागि र सुम्निमा पारुहाङको लागि हाम्रो दैनिक चलिरहेको कार्यक्रमहरू भइरहेको छ। मेयर साहब केही दिन बाहिर रहेको भएर अलिक ब्लक भएको थियो, अब आजबाट सुरु भयो, मेयर साहबको उपस्थिति हुने नै छ। र म सरासरी वाचन गर्न लागिरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 15 बस्ने नन्द लिम्बू बाट हामीलाई 1,50,000 सहयोग गर्नुभएको छ पाइप किन्न भनेर। यो चाहिँ हाम्रो मिना बहिनीले उहाँको नन्द लिम्बूको बारेमा केही भनिदिनु न म हार्दिक अनुरोध गर्न चाहेँ।
सेवारो नमस्कार सबैजनालाई। यहाँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ दाताहरूले कुर्नुपर्छ के, यो पनि विश्वमा पहिलो रेकर्ड होला होइन। हामी पर्खिरहेका छौँ 2 घन्टादेखि, किनभने आज सफाबार हो, सबैजना चाहिँ टिमहरू उता जानुभएको थियो, सफाइ म्यानेज गर्न गाह्रो छ। हामी 2 घन्टादेखि चाहिँ यो सहयोग चाहिँ हस्तान्तरण गरौँ भनेर चाहिँ पर्खिरहेका छौँ। सबैको चाहना हुन्छ यो अभियान चाहिँ मेयर हर्क साम्पाङको भएको हिसाबले चाहिँ उहाँकै उपस्थितिमा सबै दाताहरूले चाहिँ उहाँको अगाडि हस्तान्तरण गर्न चाहनुहुन्छ र यो राम्रो कुरा पनि हो, किनभने उहाँको अफिसियल पेजबाट पनि टेलिकास्ट हुन्छ र मिडियामा दिँदाखेरि हामीले पारदर्शी पनि हुन्छ। त्यसै पनि हामीलाई चाहिँ समस्याहरू आइरहेका छन्, यसको लागि पनि हामीले यो गर्न जरुरी छ। अनि हाम्रो यहाँ दाताहरूको के अरे प्रतिनिधित्व गर्दै आउनुभएको छ अरविन्द कोमो लिम्बू यता हुनुहुन्छ, जो चाहिँ केन्द्र मोसन पिक्चर्सका म्यानेजर पनि हुनुहुन्थ्यो र यता जैसा आउनु भएको छ युएसएबाट अमित हेगिम र सन्जोग लिम्बू बिस्तारै बोल्दै हुनुहुन्छ। उहाँहरू चाहिँ सहयोगको प्रतिनिधित्व गर्दै आउनुभएको छ सबैजना। अब अरविन्द पनि पर्सि चाहिँ युएसए जाँदै गरेकोले गर्दाखेरि आज चाहिँ यो सहयोग चाहिँ यो अभियानमा दिइराखेर जाउँ भन्ने अभिप्रायले चाहिँ आज हामीले जमर्को गरेको। एकदम व्यस्त हुनुहुन्छ उहाँहरू पनि। अनि उहाँ सहयोग दिनुहुने चाहिँ जो केन्द्र लिम्बू हुनुहुन्छ उहाँले चाहिँ कोका खानेपानीको लागि सबैभन्दा पहिला र ठुलो अमाउन्ट चाहिँ सहयोग गर्नुभएको थियो। त्यति बेला 4 लाख बराबरको पाइप दिने कोका पहिलो आयोजनाको लागि केन्द्र लिम्बूलाई पनि हामी यहीँबाट सम्झन चाहन्छौँ। र अहिले कोका दोस्रो आयोजनाको लागि पनि केन्द्र लिम्बूको दिदी होइन, दिदी नन्दा लिम्बू चाहिँ युकेमा हुनुहुन्छ, हाल उहाँ धरान 15 हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ बुवा आमाको स्मृतिमा भन्नुभएको छ, नन्दा लिम्बू चाहिँ दिदी हो केन्द्र लिम्बूको। उहाँहरूको चाहिँ सानीमा सबै आफन्त परिवार भनौँ न। उहाँले चाहिँ कोका खानेपानी दोस्रो आयोजनाको लागि 1,50,000 र श्रमदानमा चाहिँ आबद्ध हुनुहुने श्रमदाताहरूलाई खाना खाजा जे गर्नुभए पनि भनेर 50,000 गरेर चाहिँ 2 लाख होइन, 2 लाख सहयोग पठाउनु भएको छ नन्दा लिम्बूले। त्यो 2 लाख चाहिँ यहाँ प्रतिनिधित्व अरविन्द अनि जोइसा भाइले चाहिँ 2 लाख चाहिँ आदरणीय दाई दिनेश बान्थाबालाई चाहिँ हस्तान्तरण गरिदिनु होला। जोइसाबले थाप्नु भए पनि हुन्छ। अनि अलिकति म जोडौँ दाजु मेरो यो म अस्ति पनि हामीले त्यो च्यारिटीहरू चाहिँ बुझाइसकेको छु मैले होइन, तर यसरी चाहिँ यो मिडियामा भन्न पाएको छैन, किनभने च्यारिटी चाहिँ बुझाइहाल्ने भन्ने चाहिँ पाइपको जरुरी छ हामीलाई होइन।
धन्यवाद।
त्यही भएर त्यो काम चाहिँ हुँदै गरोस्, हामी त्यो समय अनुकूल भएपछि वाचन गर्नेछौँ भनेर चाहिँ दाताहरूलाई त्यो हामीले वचन पनि दिएको हुन्छ। अब त्यसमा चाहिँ तिनजुरे अनलाइन मिडिया ग्रुप्स बाली भन्ने स्टोरीबाट छ एउटा मिडिया ग्रुप, त्यहाँबाट चाहिँ उहाँहरूको मध्यस्थकर्तामा चाहिँ उही अमेरिकामै हुनुहुने ओहायोमा हुनुहुने सुक्रानी लामा र जिम्बा लामाले पनि 42-43 हजार बराबरको चाहिँ पाइप दिइसक्नु भएको छ। त्यो हामीले अस्ति जोडिसक्यौँ होला सायद, तर वाचन गर्न बाँकी रहेको थियो। र यसै गरी अर्को पाइप दिनुहुने चाहिँ युकेमा हुनुहुन्छ अर्चना तुम्बाहाम्फे लिम्बू, उहाँले पनि 35,000 बराबरको पाइप र खानाको लागि 20,000 र यता चाहिँ जो चाहिँ मेयर साथै रोबरमा बन्दै गरेको धरान 17 नाडा घोपा स्थित आगलागीबाट खरानी भएको घर जो चाहिँ निर्माण सम्पन्न हुन लागिरहेको छ, सनम र सुषमा याखाको घरको लागि 20,000 र अर्को एकजना बिरामीको लागि गरेर चाहिँ उहाँले 70,000 दिनुभएको थियो। सबैजनालाई चाहिँ सबैजना दाताहरूलाई हामीले आज एकमुष्ट रूपमा धन्यवाद अनि आभार व्यक्त गर्दछौँ। र अब मेरो तर्फबाट चाहिँ यति नै हो। र पाइपको हामीलाई जरुरी छ, सबैजनाले चाहिँ कोका दोस्रो आयोजनाको लागि एउटै मात्रै पाइप भए पनि दिनुहोला। मैले धेरैलाई चाहिँ यो अभियानमा जोडिन कतिलाई अप्ठ्यारो परेको छ, म फेरि पनि मेरो नम्बर भन्न चाहन्छु, 9841 433 135।
यो नम्बरबाट पनि धेरैजना जोडिएर चाहिँ सहयोग गरिसक्नु भएको छ। अब दाजुहरूले आफ्नो नम्बर आफै भनिहाल्नुहुन्छ। अहिलेको लागि चाहिँ म यति नै भन्न चाहन्छु र अर्को दाता हुनुहुन्छ दाजु।
हस् त सिंहजी धन्यवाद। त्यसै गरी हामीलाई सहयोग गर्ने खोटाङ जन्ते ढुङ्गा गाउँपालिकाबाट वडा नम्बर 5बाट गङ्गाशेर राईज्यू हुनुहुन्छ। उहाँले पनि 14,000 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई नै हाम्रो टिमको तर्फबाट हृदयदेखि मेयर सरको तर्फबाट उहाँलाई धन्यवाद भन्न हामी चाहन्छौँ र यो पनि हजुरलाई मैले दिन चाहेँ। हजुर
सहयोग सहयोग त्यो पनि पानीकै भएकोले एकै
हजुर हजुर। त्यसै गरी सुनसरी इटरी उपमहानगर निवासी तेज लाबुन दाइले पनि कोकाको लागि हामीलाई 10,000 दिनुभएको छ। यो हाम्रो दाजुलाई मैले दिएँ। त्यसै गरी धरान 15 श्रीमती पर्मिला लिम्बू उहाँले पनि हामीलाई 50,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। उहाँ पनि यो दाजुलाई दिएँ। सबै मार्फत दाजुबाट आएको हो। जस्तै खोटाङ राजरानी देवराज दुमी राईज्यूबाट 14,032 रुपियाँ आएको छ। यो पनि हाम्रो दाजु नै मार्फत आएको छ। त्यस कारणले मैले सम्पूर्ण दाजुलाई नै तिनवटा दिएँ।
यो पैसा तिनजनाको एक
हजुर हजुर हजुर, तिनजना एकै ठाउँ अघि हामीले काउन्टिङ गरेर राखेको छौँ। र म अब केही कुरा अब मेरो साथमा धेरै हतार छ, तपाईँहरू पनि कहाँ कहाँ जानुपर्ने हामीले बुझिसकेका छौँ र हजुरहरूले हामीलाई सहयोग गरेर यत्रो पैसा हामीलाई दिइरहनु भएको छ। यही पैसा हामीले पाइप किनेर हजुरहरूलाई हामीले देखाइराखेको देखाउने जमर्को गरिरहेका छौँ। त्यसै कारणले गर्दा हामीले अझै पाइप अलिक आवश्यक परेको कारणले गर्दा धरानभन्दा बाहिरबाट हामीले यत्रो सहयोग आइरहँदाखेरि हामी धरानले चाहिँ एक घर एक पाइप गरौँ भनेर मेरो साथीले विभिन्न सामाजिक सञ्जालमा लगाइरहनु भएको छ र तपाईँहरू आफैले पनि बुझेर पनि एउटा पाइप दिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। बाँकी समय यहाँ अब हाम्रो हजुर दाताहरूले केही कुरा हाम्रो भाइले भन्नुहुन्छ कि? ए हजुर, यहाँ हजुर
अरविन्दले के सबैले शब्द भन्नु हुन्छ त।
छैन, कोही सबै पानी।
अब अमेरिका जाँदै गरेका अरविन्द मोमोले एक शब्द भन्नु न, शुभ यात्रा चाहिँ भनिहाल्यो।
यो चाहिँ अब मेरो साना नन्दा लिम्बूको तर्फबाट मलाई भन्नुभएको थियो। उहाँले चाहिँ हाम्रो मेयर साहबको चाहिँ पहिल्यैदेखि नै यो कोका खानेपानीको जुन गतिविधि हेरिराख्नु भएको थियो, दैनिक उहाँले युट्युबमा हेरिराख्नु भएको छ। त्यही सम्झेर चाहिँ उहाँले चाहिँ आफ्नो अब भनौँ न मेरो बाजे बोजूको मम्मी बाबाको नाममा चाहिँ ल म पनि केही सहयोग गर्न चाहन्छु भनेर चाहिँ भन्नुभएको गर्दाखेरि मैले यहाँसम्म ल्याउने दिदीको तर्फबाट होइन। अब त्यही हो, अब भोलिको दिनमा पनि उहाँले सहयोग गर्नु नै हुनेछ र सम्पूर्ण जो जो बाहिर हुनुहुन्छ उहाँहरूले पनि अब गर्नुहुन्छ र होला र गर्नुहोस् भन्न पनि चाहन्छु सबैले। अब हाम्रो धरानको एउटा खानेपानीको लागि सबैले सहयोग गर्नु, त्यही नै हो। अब भोलिको दिनमा फेरि पनि अब हाम्रो तर्फबाट पनि फेरि सहयोग हुने नै छ। त्यति बेला धन्यवाद।
अब उता बहिनीहरू
नमस्ते, मेरो घर चाहिँ खोटाङ जन्तेढुङ्गा पालिका 5 हो। मेरो हाल श्रीमान चाहिँ अहिले फोरेन हुनुहुन्छ। उहाँले चाहिँ सरको घरको सरको चाहिँ काम राम्रो उयो देखेर थोरै सहयोग गर्नु आएको, अहिले गरेर गरिराखेको।
के अरे हुन्छ, म धन्यवाद दिन्छु। अब तपाईँहरूको भइसक्यो
म अलिकति थोडा राखिदिन्छु भनेर।
होइन? भयो, अघि नै भनिसक्नुभयो। सहयोगको विवरण मात्रै राख्नु ल, यो के अरे भाषण गरी यो राखेर
होइन
है त।
पानी,
सहयोगको विवरण त भइसक्यो नि, त्यतिमा भइगयो।
भइसक्यो। अरे यसो फोन
ठिक छ, फोनको लागि
खानेपानी, खाजा।
हस्, thank you, thank you, thank you. ल ल, अब यहाँ सबैजना एकछिन मैले थोरै केही राख्ने है त, यता बस्नु, यता बस्नु। के अरे धन्यवाद छ हाम्रो के अरे सरहरू, म्याडमहरूलाई है, दाजुभाइ दिदीबहिनीलाई सबैलाई धन्यवाद छ। यो के भन्छ अरे, हामीले अब थुप्रै खालको काम गर्दैछौँ के अरे होइन, पानीको लागि सहयोगहरू गर्नुभएको छ यहाँहरूले, सुम्निमा र पारुहाङको लागि पनि गर्नुभएको छ है, थुप्रैले गरिराख्नु भएको छ। अभियान हाम्रो थुप्रै चलिरहेछ।
मैले गर्दै काम यहाँहरूलाई मनपर्छ होला र नै आउनुभयो, त्यसको लागि धन्यवाद दिन। अब सबै मिलेर देश बनाउनुपर्छ भन्ने यात्रामा हामी छौँ। अब पुरानो खालको विचारहरूलाई त्यागेर अब नयाँ विचारहरूमा हामी लाग्नुपर्छ। पुरानो विचार भनेको चाहिँ काम नगरी गफ गरेर खानु पाऊँ भन्ने खालको विचारले चाहिँ पुरानो विचार भन्छु म चाहिँ। अहिले नयाँ विचार भनेको चाहिँ काम गर्नुपर्छ, सबैले काम गर्ने मान्छेलाई हौसला बढाइदिनुपर्छ, ऊ काम गर्ने मान्छेको विरोध गर्नु हुँदैन भन्ने विचार चाहिँ नयाँ विचार हो। त्यो नयाँ विचारमा हामी लाग्नुपर्छ, त्यस्तो छ। र कुन ठाउँबाट आउनुभयो यहाँहरू? ए धरानै हो?
मेरो चाहिँ खोटाङ हो,
अच्छा, खोटाङ। अच्छा, हेर्नु त अब यसरी यसरी।
अहिले हाल बसाइ
अच्छा, काठमाडौँ खोटाङ। सरहरूको कता हो? धरानै हो होइन? धरानमा बस्नेहरूले विशेष गरी सहयोग गर्नुपर्छ र धरान बाहिरकोले पनि थुप्रै गरिराख्नु भएको छ।
मेरो चाहिँ धरानै हो।
हजुर, कतिले चाहिँ धरानभित्रै बसेर पनि अब काम गर्नु पनि आउनुहुन्न होइन। आज पनि ऊ तलबाट यहाँ रेलवे चोकसम्म ठकुरी खोला भन्छ तल, त्यहाँदेखि सफा गर्दै गर्दै आयौँ होइन, बिहानभरि फोहोर टिपेर आयौँ। सबैले सहयोग गर्यो भने सहर सफा पनि रहन्थ्यो कि भन्ने पनि लाग्छ मलाई त। त्यस्तो छ। पानी लिएर खाँदैछौँ हामी, हामीले गरिरहेछौँ, केन्द्रले पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ नि हामीले खबरदारी गरिरहेछौँ, माफी मागिरहेछौँ, दबाबहरू भइराखेको छ चिजहरू। र सबैलाई धन्यवाद दिन चाहन्छु होइन। के अरे सृजनात्मक कामहरू गर्दै जाउँ, सबै मिलेर गर्दै जाउँ। नेपाली समाज स्वार्थी छ होइन, लोभी छ, पापी पनि छ। त्यसले गर्दा यो नेपाली समाजको यो तिनवटा रोगलाई चाहिँ हामीले पहिला ठिक बनाउनु पर्छ होइन। स्वार्थी बन्नु हुँदैन, कति स्वार्थी बन्ने होइन, लोभ पनि कति गर्ने होइन, के अरे धेरै लोभ गरेर पनि हुँदैन। अनि उदारताको मनोभाव हामीले चाहिँ सिर्जना गर्नुपर्छ भन्ने हाम्रो अभियानको मर्म पनि हो र जसको प्रभाव परिराखेको छ होइन। नत्र भने दुःखले कमाएको पैसा किन सहयोग गर्थे र मान्छेले होइन। र त्यो सहयोग चाहिँ देशका लागि गरेको हो हामीले है। हुन त थुप्रै कामहरू हामीले गरिरहेको हुन्छौँ, अब अरूले पनि सिकुन् पनि भन्छु म चाहिँ। अब नेताहरूले पनि अलिकति सिकिदिए हुन्थ्यो है। दुःख गरी गरी मान्छेले चाहिँ नि ट्याक्स तिर्छ, त्यो ट्याक्सको सदुपयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ। अब गरिब दुखीले चाहिँ तिर्नुपर्ने, उद्योगपति ठुल्ठुलोले चाहिँ नतिर्दा पनि हुने होइन। कुलमानको कुरा गर्छु, यसो बिचरा माया लाग्छ होइन। उद्योगपतिले चाहिँ अर्बौँ अर्ब बिल नतिर्दा पनि हुने, अब हामीले नतिर्दा चाहिँ 15 दिनमा काटिदिइहाल्ने लाइन होइन। एनसेलले ट्याक्स नतिर्दा पनि हुने होइन। तपाईँ हामीले एउटा सानो होइन दोकान चलायो भने ट्याक्स नतिरे बन्द गरिहाल्नु पर्ने। अनि त्यही एनसेलले चाहिँ फेरि रिचार्ज सकेपछि हामीलाई पनि यसो सापट्टि दिए त हुन्थ्यो, दिँदैन फेरि है, तेरो ब्यालेन्स सकियो भनिदिइहाल्छ। भन्नुको मतलब देश थितिले चलेको छैन, यो कुराहरू बुझ्नुपर्छ। सहयोग मात्रै गरेर श्रम मात्रै गरेर पनि हुँदैन, यस्ता कुराहरू पनि बुझ्नुपर्छ। र आगामी दिनहरूमा अब हामीले चाहिँ नै अलिकति बुझ्नु पनि पर्छ, कस्तो मान्छेलाई समर्थन गर्ने, कस्तोलाई नगर्ने होइन, कस्तोलाई भोट दिने, कस्तोलाई नदिने, छुट्याउनु पनि सक्नुपर्छ है, त्यो पनि छुट्याउन सक्नुपर्छ। त्यस्तो छ। र त्यो सबै कुराको चेतना हामीले फैलाउनुपर्छ। सरसहयोग र श्रमदान मात्रै नगरेर के अरे गरेर हुँदैन, हामी सचेत बनेर अरूलाई पनि सचेत बनाउनु, दुधका दुध पानीका पानी छुट्याउन सक्ने गरी हाम्रो चेतनाको विकास हुनुपर्छ। म त त्यही भन्छु होइन र त्यो चिजहरू। र त्यो चाहिँ छुट्याउन नसक्ने भयो भने फेरि हामीलाई ठगिरहन्छन् कि होइन। सहकारी भन्यो ठगिएकै छ, यता भन्यो ठगिएकै छ, विदेश गयो बेचिनुपर्ने है। के गर्ने भन्दाखेरि सल्लाह गर्नु पर्यो। अब तपाईँ हामीले सल्लाह गर्नुपर्ने हो। दुःखै दुःख छ होइन र, रोजगारी छैन, छ त छैन। रोजगारीको सिर्जना गर्नुपर्छ कि पर्दैन होला, आर्थिक विकास गर्नु पर्यो होला नि होइन। 6 लेनको बाटो मात्रै बनाएर त हुँदैन होला, त्यो बाटोमा होइन कुदाउने स्कुटी किन्न सक्ने पैसा हुनु पर्यो होला नि जनतासँग होइन र। थोरैमा पनि एउटा साइकल, तर साइकल पनि अहिले त महँगो छ, है। त्यो बाटोमा कमसेकम चप्पल लगाएर जुत्ता लगाएर हिँड्न सक्ने गरी, जुत्ता र चप्पल किन्न सक्ने पैसा हुने गरीको आर्थिक विकास त गर्नुपर्छ होला सरकारले। त्यो कुराहरू पनि गर्नु भएको छैन उहाँहरूले। त्यसले गर्दाखेरि हाम्रो खबरदारी पनि रहिरहन्छ र हामी जुट्छौँ, आफ्नो तरिकाले जुट्छौँ होइन। त्यो चिज हो र यो सबै कुरा बुझ्नुपर्छ टोटलमा होइन। सहयोगहरू श्रमदानहरूको अभियान चलिरहेछ, राम्रो राम्रो छ यो, र त्यतिले मात्रै पनि परिवर्तन आउँदैन होइन। त्यो एउटा चेतनाको उभार हामीले ल्याउनु पर्यो, त्यो चाहिँ त्यो होइन भने चाहिँ फेरि विदेशबाट पैसा आउँछ उतै गइहाल्छ, यस्तो भइरहेछ क्या हाम्रो अहिले होइन। खरबौँ खर्ब पैसा रेमिटेन्स विभिन्न देशहरूबाट कमाएर हामी पठाउँछौँ, फेरि गइहाल्छ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। पाइप जस्तो भयो हाम्रो अर्थतन्त्र, पोखरी जस्तो हुन्छ, ताकि उताबाट आएको यहाँ अडिनु पर्यो होइन। पाइपमा चाहिँ जति पानी आए पनि गइहाल्छ नि होइन। यत्रो पाइप होस् या यत्रो ठुलो पाइप होस्, पानी त आउँछ गइहाल्छ, पानी आउँछ गइहाल्छ, पाइप जस्तो भयो हाम्रो अर्थतन्त्र। त्यसलाई चाहिँ पोखरी र ताल, ठुलो ताल जस्तो बनाउनु पर्छ। त्यसका लागि चाहिँ हामी सबैले अब बुझ्नु पर्यो होइन, तलदेखि नै बुझ्नुपर्छ। तपाईँ हामीले अब चिन्नुपर्छ क्या होइन, को हो के हो भन्ने चिन्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र हुँदैन। त्यो भन्न चाहन्छु। सबैलाई धन्यवाद छ, शुभ दिनको कामना। सहयोग लिएर आउनु भएको छ खानेपानीको लागि, सुम्निमा पारुहाङको लागि पनि होला होइन, यो चिज छ। र सबैको जय होस्, नमस्कार छ। मैले यति भने दाजुको के भन्ने हो होइन, उहाँको केही नम्बर भन्ने हुन्छ।
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अनर्थ नसोच्नुहोला, हामी इमान्दार काम गर्छौँ। हाम्रो फोन नम्बर लिइसक्नु भएको छ कति दाजुभाइ दिदीबहिनीहरूको, मेरो पनि छुट्यो होला, यसमा म दुइटैको काम गरिदिन्छु, म अरू जस्तो होइन। त्यसले गर्दा मेरो 9810520874, यसमा तपाईँहरूले कोकाको भए पनि, सुम्निमा भएको भए पनि, खाजा खर्च भए पनि तपाईँहरूले यसमा पठाइदिनु होला। र हामी यसरी नै वाचन गर्नेछौँ। अहिले भर्खर मेयर साहबले भन्नुभएको छ, हामी इमान्दारको साथमा हामी काम गर्छौँ। सेवा र भन्न चाहन्छु।
कोकाको खानेपानीको लागि